हेलो एभ्रिवान, दर्शन सबैजनालाई। आज म हजुरहरूलाई यो पत्ता बनाउन सिकाउँछु जुन चाहिँ हजुरको आवश्यक पर्छ लाली गुराँसको फुलको तल जोड्नको लागि है। यो चाहिँ त्यसमा युज हुन्छ पत्ता। यसको लागि चाहिँ हामीले ग्रिन कलरको पोते लिने, साथसाथमा एउटा सियो, र मैले चाहिँ यसमा ग्रिन कलरकै धागो युज गरेको छु। अनि यसमा चाहिँ हामीले सेम कलरको धागो युज गर्दा चाहिँ हाम्रो बुट्टामा देखिँदैन। अनि मैले चाहिँ एउटा पोतेले नट बनाएको छु। त्यसपछि हामीले पोतेको दाना लिन्छौँ जम्मा 16वटा है। 16वटा हामीले दाना लिन्छौँ। हेर्न सक्नुहुन्छ, मैले काउन्ट गर्दै नै लिएको छु। हजुरहरूले पनि काउन्ट गरेरै लिनुहोला, जसले चाहिँ हामीलाई पछि मेजर गर्न सजिलो हुन्छ। Ignore my background noise everyone please, किनकि म ठ्याक्कै अहिले यो बाटोको छेउैनिर छु, सो ट्र्याक्टर हिँडिरहेको छ। यो चाहिँ 16वटा हामीले हालिसकेपछि यसलाई चाहिँ सबैभन्दा तल लिने। तल लिइसकेपछि हामीले चाहिँ अब ट्रिपल ट्रिपल डिभाइड गरेर चाहिँ यसको पत्तामा चाहिँ कोन निकाल्छौँ हैन। सुरुमा चाहिँ मैले 3वटा पोते लिएँ। त्यसपछि जतिवटा पोते लिनुहुन्छ हजुरले त्यतिवटा नै पोते छोडेर माथिको एउटा पोतेमा टिप्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी है, सिङ्गल एउटा पोतेमा। त्यसपछि हामीले चाहिँ धागोलाई एकदम टाइटली लिनु होला। टाइटली लिनुभयो भने हजुरको बुट्टा फिनिसिङ देखिन्छ। अब त्यसै गरेर हामीले ट्रिपल ट्रिपल नै लिएर सेम एज फर्स्ट टर्न त्यस्तै नै गर्ने है। 3 छोडेर फोर्थमा एउटामा टिप्ने। हजुर हो, त्यसरी नै गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसले चाहिँ हजुरलाई एउटा पत्ता बनाउन हेल्प गर्नेछ। यसरी चाहिँ हजुरले बनाउन सक्नुहुन्छ। अब आयो हाम्रो लास्ट, उफ खसिहाल्यो। अब चाहिँ हाम्रो यो लास्ट पोइन्ट हो। लास्ट पोइन्टमा चाहिँ हामीले 3 छोडेर यसरी लिने है। अनि हामीले लगाएको नट लगाएकोमा पनि सिधै बुनिदिने, त्यसले गर्दा चाहिँ तपाईँको चुच्चो देखिन्छ के, पत्ताको तलको भागमा चाहिँ चुच्चो टाइपको देखिन्छ। यसरी गर्नुहोला। त्यसपछि चाहिँ हामीले फेरि घुमाउने यसलाई। हजुर, यसरी घुमाइसकेपछि हामीले बिचको भागलाई लिने। बिचको भाग लिने भनेको चाहिँ कसरी थाहा पाउनु होला भने अघि हामीले लिएको 3वटा मध्येको फर्स्टलाई छोड्ने र माथिको लास्टलाई छोड्ने र बिचको मिडल पोतेबाट हामीले सियोलाई अगाडि बढाउन हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई देखाएको छु, यसरी नै देखाए अनुसारले नै गर्नुहोला। यसलाई चाहिँ रिपिटेड हजुरको गर्दै जानुहोला है। हस्, यसरी गर्दै जानुहोला। यस्तो बन्छ। त्यसपछि फेरि हजुरले यता टर्न घुमाएर फेरि मिडिलमै लिने है। मिडिलमा पनि सेम एज फर्स्ट टर्न है। यसरी चाहिँ हामीले बनाउँदै जानुपर्ने हुन्छ। 3वटा टिप्दै बनाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ यो हाम्रो लास्टको पोइन्ट हो। यसरी बनाउँदै जानु होला। तिन तिनवटा लिँदै मिडिल मिडिल पोतेमा बुन्दै अगाडि सियोलाई बढाउँदै जानुभयो भने एक साइडको भाग हेर्नुहोस् यस्तो चुच्चो बन्छ। त्यसपछि चाहिँ हामीले सियोलाई माथि लगेर जाने, then हामीले अर्को साइड बनाउनु पर्ने हुन्छ। सेम एज भिडियो हजुरहरूले ट्राई गर्नुभयो भने हजुरको यो पत्ता चाहिँ अवश्य बन्नेछ। र जसले यो भिडियो हेरेर यो पत्ता बनाउनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यसपछि सेयर गर्नुहोला। सेयर गरेर आफ्नो फ्रेन्ड्सहरूलाई पनि सिकाउनु होला बनाउनको लागि। मेरो एउटा यो सानो भिडियोले हजुरले केही नयाँ कुरा सिक्न पाउनुहुनेछ।
यसरी बनाउँदै गएपछि फर्दर प्रोसेस हजुरहरूले चाहिँ अगाडि बढाउनुहोला।
सेम फर्स्टमा हामीले जसरी गरेका थियौँ त्यसरी नै बढाउँदै जाने है। तीनवटा पोते लिँदै अनि बढाउँदै जाने है त। अहिले चाहिँ मैले अलिकति फास्ट बनाएँ।
त्यही नै हो हजुरहरूले चाहिँ बनाउने तरिका। यसरी बनाइसकेपछि चाहिँ हामीले तलपट्टिबाट चाहिँ धागोलाई इन्ड गर्नुपर्ने हुन्छ।
यसरी चाहिँ हाम्रो एउटा पत्ता तयार हुन्छ। र यसलाई चाहिँ धागोको इन्डिङ गर्नको लागि पहिले हामीले नट बनाएको पोतेको बिचमा छिराउने र हेर्न सक्नुहुन्छ कस्तो राम्रो बन्यो।
मैले चाहिँ एकैतिर धागो बढाएको छु है। यसरी गरेर हजुरले चाहिँ अलिकति फिनिसिङ दिन सक्नुहुन्छ। हेर्न त कति राम्रो देखियो।
अब चाहिँ हामीले यो पत्ताको धागोलाई कट गरेर अनि यसलाई चाहिँ हामीले लाइटरले जलाइदिन्छौँ है।
अब यसलाई चाहिँ हामीले कट गर्ने र यसलाई चाहिँ हामीले लाइटरले जलाउनु पर्ने हुन्छ।
लाइटरले जलाएर यो चाहिँ तपाईँको फिनिसिङ पत्ता बन्यो।
यसरी जलाइसकेपछि मैले चाहिँ अघि एउटा बनाइसकेको थिएँ, सो हजुरलाई देखाएँ र मैले रोजको माथिको लाली गुराँसको माथिको फुल बनाइसकेको थिएँ अनि यो चाहिँ पत्तालाई यसरी एड गर्ने भनेर हजुरहरूलाई देखाउँदैछु।
हेर्न सक्नुहुन्छ कस्तो राम्रो बन्यो। मैले चाहिँ लाली गुराँसको फुल पहिले तयार गरिसकेको थिएँ। अब यसमा चाहिँ मैले यसरी जोड्छु। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। अब फुलको चाहिँ नेक्स्ट भिडियो बनाउला।
हजुरहरूले पनि बनाउनुहोला।
हस्, thank you, keep watching.
हस्, thank you.